हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। फेरि आज अर्को नयाँ भिडियोको साथमा म आइसकेको छु र म चाहिँ अहिले चाहिँ सुँगुरको मल निकाल्न जाँदैछु। मल चाहिँ अब आलु रोप्ने सिजन हुँदैछ नि त नि, अहिले चाहिँ निकालिराख्नु पर्यो भनेर म चाहिँ मल निकाल्न जाँदैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्ते। गमबुट लगाएर फुकाएको यहीँ नै गमबुट चाहिँ मल निकाल्नु जाँदैछु। अनि यहाँ कोदाली र बेल्चा लिएको छु। बेल्चा चाहिँ फुटी गएको रहेछ। यहाँ चाहिँ यस्तो काम दिन्छ कि दिँदैन बेल्चा। हामीले बेल्चा लगेर जानु पर्यो। मल चाहिँ यहाँको निकाल्ने। सुँगुरको चारो खाइसकेस्, यता बाहिर निकाल्नु पर्ने। यहाँनिर यो बेल्चाले हुन्छ कि हुँदैन, बेल्चाको कति यस्तो छ मल यहाँनिर। अप्ठ्यारो पो हुँदो, यता हुँदो पनि पिरालु छ नि, त्यही भएर उता निकाल्नु खोजेको। उता हटै, त्यो थुतुनोमा लाग्ला नि। होइन, यसले त उता जा। होइन, के खोज्दैन, कोदाले लाग्छ है तेरो। तमास नगर त, पत्का लैदियो तल तल। त्यो थुतुनामा लाग्छ है, लाग्छ। हो दिने उधिनु सका। सुँगुर त लरीबरी गर्दैछ यहाँनिर, क्यामेरा राख्नै दिँदैन छ अब सुँगुरले। हटै सुँगुर यो त तमास नगर्न सुँगुर। अनि यसले उधिनेको। आयो आयो आयो, कहाँ गइस्? कति पस्का ल्याइदिने। यस्तरी उधिँदैछ, काम गर्दैछ। यसलाई त मल पनि निकालिसकेँ बल्ल बल्ल, ढाडै दुख्यो। यो मल अप्ठ्यारो थियो नि त, माथि फ्याँक्नु पर्ने नि, त्यही भएर ढाड दुख्यो कि। सबै ट्यामटुङ काँटी ठोकेर बारेको छ नि, त्यसैले गएर देख्यो है खोर चाहिँ। आज म पत्कर पनि छैन, यो माथि माथि अलिअलि लगाइदिएको। दुखेर हैरान भयो। मन पराउने हजुर भेटिन्छन्। भेडा आएछ कि क्या हो? यो माथि सत्रङ सत्रङ गर्दैछ। ल! है! ल! ल! सानो छैन चिसो। एकछिन घाम ताप्दै त्यो मेरो बोडी अलिकति केलाउनु छ, केलाउनु पर्यो। कि भेडा आउँदै रहेछ बा, भेडा आएर सागबारीमा पस्छ कि। खेदी पठाएको थिएँ एक हुल चाहिँ। म्याउ म्याउ गर्दै बस्दैछ, घाम ताप्दै बस्छ। कहाँ सुँग्दैछस्? घामले छोडिसकिसकेछ हौ यता पनि। ए, कता पोख्यो? छ यस्तो मिसाएर खानुपर्ने। मिस गर्छ।
झनै पानी। त्यतातिर पोखेछ। यस्तो दुलोबाट यस्तोबाट यो मुनि छेरेछ है, झरेछ। अब यिनीहरू टिप्नु पर्यो नि। भर्खरै उठाइराख्नु पो पर्यो। यस्तो पल्टाउँछु त पल्टाउँछु, चुहिँदै जाँदैछ। चुहेर चुहेर